दर्शकवृन्द नमस्कार। कार्यक्रम टक अफ the टाउनको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, आजको कार्यक्रम हामीले अमेरिकाको न्यू जर्सीमा छायाङ्कन गरिरहेका छौँ र हामीसँग पाहुना हुनुहुन्छ अमेरिकाको न्यू जर्सी बस्दै आउनुभएका चर्चित सामाजिक व्यक्तित्व श्री पराजुलीज्यू। श्री पराजुलीज्यू विगत लामो समयदेखि अमेरिकाको न्युयोर्कमा बस्दै आउनुभएको थियो र उहाँको कार्यक्षेत्र पनि अमेरिकाको न्युयोर्क नै हो र हाल उहाँ अमेरिकाको न्यू जर्सीमा बस्न थाल्नुभएको छ। तपाईँ लामो समयदेखि अमेरिकामा बस्दै आउनुभएको छ, कति वर्ष भयो अमेरिका आएको?
लगभग 17 वर्ष भयो।
17 वर्षदेखि अमेरिकामा बस्दै आउनुभएको छ। सामाजिक क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ, एनआरएनमा काम गर्नुभयो, त्योभन्दा अगाडि रिजुड नेपाली समाजमा काम गर्नुभयो, लगायतका विभिन्न सङ्घ संस्थामा विभिन्न पदमा आबद्ध रहेर काम गर्नुभयो। 17 वर्ष कसरी बिते अमेरिकामा?
17 वर्ष जीवनमा चाहिँ धेरै उतार चढावहरूसँग बिते। जो कोही पनि मानिसहरू आफ्नो जन्मभूमि छोडेर बाहिर आइसकेपछि सुरुका दिनहरू ज्यादै कठिन रहन्छन्। त्यो जसरी अरूलाई रह्यो त्यो मलाई पनि रह्यो। र सुरुमा म नेपालदेखि अमेरिका आउने क्रममा म सबैभन्दा पहिला क्यालिफोर्निया राज्यमा म लगभग 15-16 वर्ष रहेँ, सरी 15-16 महिना रहेँ।
हजुर,
त्यसपछि म न्युयोर्कमा आएँ र न्युयोर्कमा आइसकेपछि न्युयोर्कमै आफ्नो कर्मक्षेत्र बनाएर काम गरियो। र यो क्रममा चाहिँ सुरुका दिनहरू बहुतै कठिन थिए, धेरै कठिन थिए र भाषाका समस्या, आफ्नो
ए हजुर, हजुर। अहिले जस्तो मान्छेहरूको सम्पर्क हुने सामाजिक सञ्जालहरूबाट, फोनहरूबाट अलिकति मान्छेहरूको त्यति फ्लो पनि थिएन नेपालीहरूको।
त्यो थिए, त्यो एकदमै कम थियो, एकदमै कम थियो।
हजुर
र क्यालिफोर्नियामा जुन ठाउँमा बसेँ त्यहाँ एकदम सीमित नेपालीहरू हुनुहुन्थ्यो। एउटा रेस्टुरेन्टमा काम गर्थेँ मैले, त्यहाँ दुई चारजना नेपाली भाइहरू हुनुहुन्थ्यो, उहाँहरूसँग बस्थ्यौँ।
हजुर
बसाइ पनि त्यस्तै खालको निकै अप्ठ्यारो। एउटा सानो कोठामा हामी लगभग चाहिँ एउटा बेडरुममा हामीहरू लगभग चाहिँ 7-8 जना बस्थ्यौँ, एउटै बाथरुम हुन्थ्यो, एउटै 7-8 जना बस्थ्यौँ।
हजुर, ए हजुर
बिहान 9 बजेबाट काम गर्नु पर्थ्यो, बेलुका हामीहरू चाहिँ लगभग चाहिँ 11-12 बजीसम्म काम गर्थ्यौँ।
हजुर।
त्यो भारतीय
त्यति बेला के को सिलसिलामा अमेरिका आउनुभएको थियो?
त्यतिखेर म अमेरिका आउने क्रममा के रह्यो भने नेपालमा रहँदाखेरि हामी केही साथीहरूले दिपाङ ताल, जुन अहिले पोखरा लेखनाथ नगरपालिकामा पर्छ, त्यतिखेर लेखनाथ नगरपालिकामा पर्थ्यो, त्यो विकसित नभएको ताल थियो।
हजुर हजुर हजुर
हामीले त्यतिखेर तत्कालीन लेखनाथ नगरपालिकासँग सम्झौता 25 वर्षको सम्झौता गरेर त्यो ताललाई विकास गर्ने, मत्स्य पालन गर्ने र त्यो वरपरका जङ्गलहरूमा मतलब बर्ड सेन्चुरी, त्यसपछि एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्न कोसिस गर्ने, नाफा कमाउने उद्देश्य पनि हो यो है, सामाजिक सेवा हो थिएन त्यो, नाफा पनि कमाउने उद्देश्यले हामीले सुरु गरेका थियौँ।
हजुर हजुर, ए हजुर,
त्यो गर्ने क्रममा फिस फार्मिङ सम्बन्धी एउटा गोष्ठी हुने भयो अमेरिकाको ओरेगन भन्ने ठाउँमा, ओरेगन स्टेट युनिभर्सिटीमा।
ओरेगनमा। हजुर हजुर
र साथीहरूकै सबै सरसल्लाहबाट के भयो भने त्यो फिस फार्मिङ सम्बन्धी जुन गोष्ठी थियो 3 दिने, त्यो गोष्ठीमा हामी को तर्फबाट पनि सहभागी हुन सकियो भने हामीलाई केही फाइदा हुन्छ कि केही सिक्न पाइन्छ कि भन्ने हामीहरूको मतलब एउटा अनुमान रह्यो।
हजुर हजुर
र मलाई जाने भन्ने साथीहरूले कुरा गर्नुभयो र मैले चाहिँ भिसाको लागि आवेदन गरेँ र उहाँहरूले भिसा पनि स्वीकृत गर्नुभयो।
हजुर हजुर
भिसा स्वीकृत गरिसकेपछि म यता आएँ।
हजुर। आइसकेपछि तपाईँलाई के कुराले अमेरिका बसौँ बसौँ लाग्यो? हजुर
इमान्दारमा भन्नुभयो डर मुख्य कारण रह्यो, त्यसले गर्दाखेरि
हजुर। त्यति बेला ग्रिन कार्ड पाउन कति सजिलो थियो? किनभने ग्रिन कार्ड नेपालीहरूले पाउने रेट पनि त्यति बेला असाध्यै कम थियो।
बहुत कम थियो नेपालीहरू आउने।
हजुर
र ग्रिन कार्ड पाउनको निम्ति के थियो भन्नुहुन्छ भने सिधै ग्रिन कार्डको निम्ति विभिन्न क्याटेगोरीहरू रहेछ, त्यतिखेर मलाई थाहा थिएन।
हजुर
र चाहिँ जुन एसाइलम गरेर शरणार्थीको रूपमा लिने मान्छे पनि कम थियो र एसाइलम लिन चाहिँ त्यतिखेर सहज थियो, धेरै सहज थियो, किनकि मुलुकमा युद्ध चलेकै थियो।
हजुर
सामान्य मान्छेले चाहिँ मलाई अलिकति म आफ्नो मुलुकमा अलिक सुरक्षित महसुस गर्दिनँ कि भनेर क्लेम गर्दाखेरि त्यो कुरो उनीहरूले विश्वास गरेर दिएको अवस्था थियो र चाहिँ धेरै सहज रूपमा भइरहेको थियो।
हजुर हजुर। तपाईँ जुन कुरा सोचेर अमेरिकामा बस्नु भएको थियो त्यति बेला, त्यो कुरा प्राप्त गर्नुभयो?
त्यसमा बहुत कठिन प्रश्न गर्नुभयो।
हजुर
मान्छेको जीवनमा विभिन्न चाहनाहरू हुन्छन् हेर्नुहोस् होइन, मान्छेले आफ्नो सामाजिक अस्तित्वको आफ्नो चाहना राखेको हुन्छ त्यही किसिमको, र आर्थिक रूपमा पनि मान्छे आफूलाई परिवारलाई राम्रोसँग राखौँ, छोराछोरीहरूलाई चाहिँ एउटा गृहस्थ आश्रममा बस्ने कुनै पनि मान्छेले होइन, छोराछोरीलाई राम्रो शिक्षालयमा शिक्षा दिउँ होइन, आर्थिक रूपमा आफू सम्पन्न भौँ, राम्रो घर होस्, एउटा चाहिँ सहज जिन्दगी बितोस् भन्ने चाहना सबैको हुन्छ।
हजुर हजुर हजुर
त्यो चाहना अरू मान्छे जस्तै गरेर मसँग पनि रह्यो, मैले त्यो भन्नुपर्ने हुन्छ।
हजुर
र गर्दाखेरि यहाँ आइसकेपछि मैले कति प्राप्त गरेँ कति प्राप्त गरिनँ भन्दा मैले योभन्दा अगाडि तपाईँलाई भनेको थिएँ आर्थिक रूपमा हामीहरू त्यहाँ अप्ठ्यारो अवस्थामा थियौँ, त्यो मैले प्राप्त गरेँ, त्यो चाहिँ सफलता चाहिँ प्राप्त भयो।
हजुर हजुर हजुर। आर्थिक सबलता भनौँ। हजुर
त्योलाई गर्दाखेरि मेहनत धेरै गर्नु पऱ्यो र त्यो मेहनत अनुसार सफलता प्राप्त भएको भन्नुपर्छ, आंशिक रूपमा भनौँ केही रूपमा।
हजुर हजुर
र चाहिँ बच्चा बच्चीहरूलाई शिक्षा दीक्षा, सानै बच्चा थिए मेरा होइन, हाई स्कुल भर्खर पढ्दै गरेका एक्लै आएँ।
हजुर। सुरुमा त एक्लै आउनुभएको थियो नि।
पछि उनीहरू चाहिँ मेरो चाहिँ यहाँको चाहिँ अध्यागमन सम्बन्धी कागजपत्र यहाँको बनिसकेपछि अनि चाहिँ यिनीहरू चाहिँ त्यही प्रक्रिया अनुसार मेरो परिवारहरू आउनुभएको 2-3 वर्ष लाग्यो मलाई पनि त्यो।
हजुर। ग्रिन कार्ड बनिसकेपछि। हजुर। ए
र मेरो उहाँहरू आइपुग्नको निम्ति म 2000मा म जुलाईमा आएको थिएँ।
हजुर।
मैले चाहिँ यहाँको इमिग्रेसनले मलाई चाहिँ 2001को सुरुमा चाहिँ स्ट्याटस दिइदियो। त्यसपछि मैले चाहिँ उहाँहरूलाई पिटिसन गरेँ। पिटिसन गर्ने बित्तिकै के भयो भन्नुहुन्छ भने अर्को समस्या पऱ्यो। उहाँहरू अझ चाँडै आउनुहुन्थ्यो होला, त्यही बेलामा चाहिँ 9/11 भयो।
ए सेप्टेम्बर 11 को घटना भयो।
म क्यालिफोर्नियामा थिएँ, 1 सेप्टेम्बर घटना घट्यो।
हजुर
मेरो पिटिसन चाहिँ पेन्डिङै रहिरहेको थियो, मतलब प्रोसेसमा थियो मेरो परिवारको पिटिसन।
हजुर
त्यसरी 9/11 भइसकेपछि department of homeland security, department स्टेटले के गर्यो भने बाहिरबाट इमिग्रेन्ट भएर आउने मान्छेहरूलाई चाहिँ स्पेसल सेक्युरिटी चेकिङको चाहिँ प्रावधान लागू गरिदियो र हरेक मान्छे इमिग्रेन्ट भएर आउनुको निम्ति टोटल सेक्युरिटी क्लियरेन्स नभएसम्म चाहिँ उनीहरूलाई चाहिँ नभित्र्याउने चाहिँ प्रावधान लागू भयो त्यो अवस्थामा।
हजुर हजुर
र चाहिँ त्यसलाई चाहिँ एकदमै ढिलो भयो, एकदमै ढिलो गर्दाखेरि चाहिँ उहाँहरूसँग लगभग चाहिँ 2003को जुन जुलाईसम्म उहाँहरू पर्खनु पऱ्यो।
हजुर
र त्यसै आउनुभयो।
हजुर
आइसकेपछि त्यतिखेर म न्युयोर्क आइसकेको थिएँ क्यालिफोर्नियाबाट।
हजुर।
अनि न्युयोर्कमा आइसक्यो। न्युयोर्कमा आएर म रिजुल भन्ने ठाउँमा बसेँ, जहाँ धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्थ्यो।
हो। र रिजु नेपाली समाजको अध्यक्ष पनि बन्नुभयो पछि।
हजुर, सुरुमा चाहिँ म उपाध्यक्ष भएँ।
हजुर
उपाध्यक्ष भएर एक कार्यकाल काम गरेँ। त्यसपछि म अध्यक्ष हुन्छु भनेर चाहना राखेँ, साथीहरूले चाहिँ स्वीकृत गर्नुभयो।
हजुर
अनि त्यसपछि र त्यही संस्थामा काम गर्दै गयो। नेपालीहरूको सङ्ख्या पनि बिस्तारै बढ्दै गयो।
हजुर
अनि जुन बिचमा लगाएको जुन 9/11 पछिको सिक्युरिटी क्लियरेन्स थियो त्यो पनि हट्यो र आउने मान्छेको फ्लो पनि बढ्यो होइन।
हजुर
र एउटा कुरो के रहेछ भन्नुहुन्छ भने बाहिर बसिसकेपछि आफ्नो देशको पहिचानको निम्ति, संस्कृतिको निम्ति चाडबाड पनि सँगै मनाउँ सँगै गरौँ भन्ने चाहना हुँदो रहेछ। त्यसमा लाग्यो त्यही संस्थाबाट। र एउटा
तपाईँकै कार्यकालमा महापुराण पनि आयोजना गरिएको थियो सन् 2010मा, झन्डै $6 लाख त्यहाँ कमिटमेन्ट पनि भएको थियो सङ्कलन हुने। र केही दिनपछि फेरि त्यहाँ महापुराण आयोजना गरिँदैछ, त्यहाँ भवन निर्माण र दुर्गा मन्दिर निर्माणको लागि र सांस्कृतिक केन्द्र निर्माणको लागि चाहिँ नि जग्गा खरिद भइसकेको अवस्थामा केही दिनपछि महापुराण आयोजना गरेर दुर्गा मन्दिर र सांस्कृतिक केन्द्र निर्माण गर्ने पनि भनिएको छ। त्यो अलिकति बताइदिनुहोस् न, त्यो पृष्ठभूमि तपाईँलाई दुर्गा मन्दिर निर्माणको लागि लाग्दाखेरि कस्तो अवस्था सिर्जना भयो, कसरी त्यो त्यहाँ चाहिँ मन्दिर र सांस्कृतिक केन्द्रको आवश्यकता महसुस गर्नुभयो, त्यो पनि अलिकति बताइदिनुहोस् न यो मौकामा।
के भयो भने जब म अध्यक्ष हुनुभन्दा पहिलादेखि नै हाम्रा साथीहरू हामी सबैले चाहिँ रिजुलमा बस्तीहरू बढिरहेको छ र हामीहरू चाहिँ एउटा सांस्कृतिक केन्द्र अथवा मन्दिर पूजाआजा गर्न पनि हामीहरूलाई मन लाग्ने मन्दिरमा गएर, त्यस कारण त हामी आफैले निर्माण गर्न पाए हुन्थ्यो भन्ने चाहना चाहिँ मनमा सबैको आइरहेको थियो।
हजुर
तर त्यो सबैको निम्ति एउटा गाँठी कुरो पैसै चाहिन्थ्यो।
हजुर
अब अमेरिका न्युयोर्क जस्तो महँगो ठाउँमा हामी नेपाली सानो माइनर कम्युनिटीमा थियौँ हामी एकदमै। अब आर्थिक रूपमा हामीहरू चाहिँ कडा काम गर्नु पर्थ्यो, धेरै घन्टा काम गर्नु पर्थ्यो, धेरै घन्टा काम गरेर त्यो अनुसार पारिश्रमिक पाइँदैन थियो।
हजुर
यी यावत कुराहरू हुँदाहुँदै हामीहरूको समाजले, हाम्रो जमातले त्यो किसिमको चाहिँ यथेष्ट रकम जम्मा गरेर त्यो प्रोजेक्ट सञ्चालन पुरा गर्न गाह्रो पनि थियो।
हजुर
र यसको निम्ति केही गर्नुपर्छ, केही अप्सन गर्नुपर्छ भन्ने सोच आउँदै गएको अवस्थामा चाहिँ त्यतिखेर 2010मा हाम्रो वाचन प्रवीण दिनबन्धु पोखरेलजी भर्जिनिया आउनुभएको रहेछ।
हजुर हजुर
अनि उहाँसँग सम्पर्क गर्ने प्रयास भयो, सम्पर्क पनि भयो भाग्यवश।
हजुर।
र उहाँ त्यतिखेर चाहिँ मन्दिर के भएको थियो भने मेरो आफ्नै घरको गराजमा, मोटर राख्ने गराजमा चाहिँ अस्थायी रूपमा हामीले चाहिँ मन्दिर राखेर पूजाआजा गर्ने सामान्य कर्महरू गर्ने गरिरहेका थियौँ।
हो हो, म पनि धेरैपटक त्यहाँ पुगेको छु।
र हजुर गरेका थियौँ। अनि दिनबन्धुजीलाई चाहिँ हामीले मन्दिरमा बोलायौँ, आउनु मन्जुर हुनुभयो, राजी हुनुभयो।
हजुर
साँझ हामीहरू सबै कार्यकर्ताहरू मतलब समाजका साथीहरू भेट भइयो र मैले उहाँलाई प्रस्ताव गरेँ, हामी यस्तो कार्यक्रम गर्न कोसिस गरिरहेका छौँ, एउटा मन्दिर निर्माण गर्ने हाम्रो योजना छ, त्यसको निम्ति चाहिँ फन्ड सङ्कलन गर्नको निम्ति एउटा महापुराण आयोजना गर्ने विचार छ, हजुरले सहयोग गर्नु पऱ्यो, हजुर वाचन गर्न आइदिनु पऱ्यो भनिसकेपछि उहाँले चाहिँ 2010कै नोभेम्बरमा हो क्या, अगस्तकै महिनामा हो क्या, त्यति एक्ज्याक्ट महिना मैले भुलेँ अहिले है।
हजुर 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 हजुर
अनि उहाँले समय दिनुभयो, समय दिइसकेपछि हामी तयारी गऱ्यौँ र महापुराण ठिक समयमा चाहिँ महापुराण सुरु गरियो। 5,25,000 समथिङ चेन्ज डलर चाहिँ कमिटमेन्ट भयो त्यो महापुराण 7 दिनसम्ममा जम्मा कमिटमेन्ट भयो।
हजुर
कमिटमेन्ट भइसकेपछि त्यो रकम केही रकम उठ्यो र अत्यधिक रकमहरू उठ्न बाँकी थियो, ठुलो पर्सन रकम उठ्न बाँकी थियो।
हजुर
र हामीले चाहिँ अब यसलाई चाहिँ घर किन्ने कि जग्गा किन्ने कि यो मन्दिरको निम्ति भनेर प्रयास सुरु गरियो। घर किन्न चाहिँ पैसा पुर्याउन सकिएन है। अब 8 लाख 10 लाखहरू पर्ने, हामीसँग जम्मा 4 लाख रुपियाँ, अब 5 लाख बोलेका छन्, सबै खल्तीमा पैसा आएको छैन, सबै बाहिर बाहिर छ, उठाउनु पर्ने छ।
हजुर
यावत कुराहरू भइसकेपछि भाग्यवश त्यहाँ एउटा जग्गा फेला पऱ्यो, लगभग पुग नपुग 5000 वर्ग फुटको।
हजुर
फेरि समाजको सबै मान्छेलाई पाएक पर्ने ठाउँमा, सेन्टरमै चाहिँ रिजोर्टको चाहिँ सेन्टर ठाउँमै एउटा जग्गा फेला परिसकेपछि त्यो जग्गा मैले हेरेँ।
हजुर हजुर
अनि मैले चाहिँ बोर्डका साथीहरू, समाजका अग्रज साथीहरूलाई चाहिँ खबर गरेँ, यस्तो जग्गा फेला पऱ्यो, त्यो जग्गाको दाम चाहिँ 4,19,000 डलर भनेका छन् र चाहिँ लिनु पऱ्यो कि भनेर।
हजुर। त्यो जग्गा तपाईँहरू किनिसक्नुभयो। अब सांस्कृतिक केन्द्र निर्माणको लागि फेरि महापुराण केही दिनमा महापुराण हुँदैछ न्युयोर्कमा, त्यसपछि त्यो सांस्कृतिक केन्द्र निर्माण पनि होला, तर तपाईँकै पालामा त्यो एउटा मिसन सुरुवात गरिएको थियो त्यति बेला।
हजुर हजुर हजुर। त्यो भइसकेपछि त्यहाँ जग्गा हेरियो, सबैले सहमति गर्नुभयो र हामीले चाहिँ जग्गा चाहिँ उठ्न बाँकी रहेका पैसाहरू चाहिँ उठाउने दौडधुप गऱ्यौँ र जग्गा पास गऱ्यौँ।
हजुर हजुर
अहिले त्यो जग्गा हाम्रो संस्थाको रिजोर्ट नेपाली समाजको स्वामित्वमा छ र अहिले फेरि अब त्यहाँ सांस्कृतिक भवन निर्माण गर्नको निम्ति त्यो बाँकी रहेको अधुरो कार्य पुरा गर्नको निम्ति अहिलेको कार्य समितिका साथीहरूले दोस्रो महापुराणको आयोजना गर्नुभएको छ।
हजुर हजुर।
लाग्छ सफल हुन्छ र सबै दाजुभाइ दिदीबहिनीहरूमा महापुराण भइरहेको छ, हुन खोजिरहेको छ। यसलाई चाहिँ अमेरिकावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म फेरि आग्रह गर्छु, अनुरोध गर्छु, यो राम्रै कार्यको निम्ति हामीले यो अभियान गरेका छौँ। हामी सबैको साझा सांस्कृतिक केन्द्रको रूपमा निर्माण गर्नको निम्ति हामी सबैको सहयोग चाहिँ होला भन्ने आशा छ, सफल हुन्छ महापुराण।
जस्तो नेपाली भाषा संस्कृति संरक्षणको लागि विभिन्न प्रयासहरू विदेशमा पनि भइरहेका हुन्छन्, अमेरिकामा पनि त्यस्तो प्रयासहरू भइरहेका छन्। नेपालीहरूले विभिन्न कल्चरल कुराहरू प्रेजेन्ट गर्ने, चाडबाडहरू पनि उत्तिकै महत्त्वका साथ मनाउने त्यो कुराहरू भइरहेका हुन्छ। सांस्कृतिक हिसाबले त्यो संस्कृतिको जगेर्ना संरक्षण चाहिँ नयाँ पुस्तामाझ कतिको भइरहेका पाउनुहुन्छ तपाईँले?
यो एकदमै महत्त्वपूर्ण कुरा छ।
हजुर।
यो के भन्दाखेरि प्रयास सबै ठाउँबाट भइरहेको छ।
तर वास्तविक रिजल्टमा चाहिँ त्यो नयाँ पुस्तामाझ चाहिँ कतिको छ?
हाम्रा संस्कृति मैले मेरो अनुभवमा धेरै नै प्रभाव परेको छ राम्रो। र यहीँ जन्मेर हुर्केका नेपालीका सन्ततिहरू र सानो उमेरमा यहाँ पसेर यहाँ आइपुगेर यहीँ शिक्षा दीक्षा ग्रहण गरेका मानिसहरूलाई ती बच्चा बच्ची अहिले चाहिँ ठुलो ठुलो उमेरमा पुगिसकेका छन्, धेरै उमेर पनि भइसकेका छ, उनीहरूलाई चाहिँ राम्रै प्रभाव परेको छ।
हजुर हजुर
उनीहरू पनि मन्दिरमा जाने, नेपाली भाषा घरमा बोल्ने होइन, त्यसपछि चाहिँ ठुला बडा देख्दाखेरि कसरी चाहिँ आदर सत्कारसहित चाहिँ अभिवादन गर्नुपर्छ त्यो कुरो सिक्ने र चाहिँ सामान्य कुरा भनौँ न, यहाँ हुर्केका मान्छे, यहाँ पढेका मान्छे, यहाँको संस्कारले के भन्छ, बाउ आमा जो भयो भने hi hi dad hi mom यस्तै खालको गरिन्छ नि।
हजुर हजुर
तर हामी के चाहन्छौँ, हामीलाई त कता कता अलि नरमाइलो हो कि भनेपछि हामीलाई बुवा नमस्कार, अङ्कल नमस्कार, दाइ नमस्कार भनेको राम्रो मान्छौँ।
भनेको राम्रो लाग्ने।
र त्यो किसिमको भावना चाहिँ ती सन्ततिहरूमा चाहिँ आएको छ, प्रभाव परेको छ।
हजुर हजुर।
र मैले देखिरहेको छु नेपाल अमेरिकामा रहेका नेपाली समाजहरू जस्तो शेर्पा सङ्घका साथीहरू हुनुहुन्छ, शेर्पा किदुङ, उहाँहरू पनि नेपाली भाषा चयन गरिराख्नु भएको छ, एकदमै उदाहरणीय कार्य भइरहेको छ। अब टेक्सासका नेपाली समाजका साथीहरूले लगभग 5-7 दिनकै एउटा क्याम्प गरेर चाहिँ ती बच्चा बच्चीहरूलाई नेपाली संस्कृति, नैतिक शिक्षाका शिक्षाहरू दिलाउनु भएको छ। सबै ठाउँबाट आफ्नो प्रयास भएको छन् र प्रयास पनि सबै सकारात्मक रूपमा आएका छन्। त्यो मलाई त्यसमा म खुसी नै छु।
सांस्कृतिक कुराहरूको जगेर्ना गर्ने त्यो पोजिटिभ कुरा पनि हो, भाषा संस्कृति जस्ता कुराहरूको। तर एकजना प्रोफेसरले भन्नुहुन्थ्यो, खगेन्द्र लुइटेलले म इन्टरभ्यूको क्रममा भन्नुहुन्थ्यो, नेपालीहरूले चाहिँ त्यो राम्रो कुराहरू पनि लिएर आएका छन्, तर नेपालको दलगत राजनीति र अलिकति चुड्क्याइ गर्ने प्रवृत्ति पनि त्यो इमिग्रेसनमा पनि देखाउनै नपर्ने गरी पोको पारेर लिएर आएका छन् भनेर भन्नुहुन्थ्यो। त्यो सही हो?
सही हो, त्यो कुरो सही हो।
हजुर
के रहेछ भन्नु छ भने नानीदेखि बसेको बानी भन्ने उखान सुनिन्थ्यो, त्यो चाहिँ हामीहरूमा चाहिँ रह्यो।
हजुर।
र के भन्दाखेरि यथार्थ कुरो के भने आफ्नो मुलुक छोडेर हामी यहाँ आएका मान्छेहरू इमान्दार रूपमा भन्नेहरू सबै व्यवस्थाले आएका हौँ। यदि हाम्रो मुलुकमा यहीँको जतिको सक्षमता, यहीँको जतिको आम्दानी, यहीँको जतिको सुविधा बच्चा बच्चा कम भए पनि यदि हुन्थ्यो भने कुनै पनि हामी आउँदैन थियौँ यहाँ।
र अलिकति थोरै कम भयो। हजुर
त्यस कारण हामीहरूले चाहिँ पटक्कै पनि छलकपट नगरिकन भन्नुपर्छ, अमेरिकामा आउने हामीहरू 100% मान्छेहरू पैसा कमाउन आएका हौँ, त्यहाँबाट हान्नै पर्दैन। पैसा कमाउने र चाहिँ आफ्ना सन्ततिलाई चाहिँ अब विभिन्न सुविधा छ नि पढ्नलाई पनि। अब नेपालमा कलेजमा पैसै हाल्नुपर्छ नगदै, अब यहाँ विद्यार्थी आफैले काम गरेर पढ्न पाउँछ, प्लस चाहिँ के भन्दाखेरि ऋण लिन पाउँछ, विभिन्न चाहिँ आर्थिक सहयोगहरू फापसाफ के के भन्ने हुन्छ दुनियाँ प्राविधिक रूपमा कलेजबाट त्यो अप्सनहरू हुन्छन्, धेरै पढ्न पाउँछन्। त्यस कारण आफ्नो व्यक्तिगत गृहस्थ जीवनलाई उन्नत, समुन्नत र समृद्धशाली बनाउनको निम्ति हामी यहाँ आएका हौँ है।
हजुर।
हामी यहाँ आएका हौँ। कसैले पनि चाहिँ नेपालमा अवसर भएन, यहाँ भएन, यहाँ बढी अवसर भयो, यहाँ खुसी भयो, यहाँ पैसा कमाउन पाइयो, यहाँ सन्तानलाई चाहिँ राम्रो मोटर किन्न सकियो, राम्रोसँग पढाउन पाइयो है, बडा मजाको जिन्दगी बिताउन पाइयो, तातो चिसो पानीमा नुहाउन पाइयो, राम्रा घरमा बस्न पाइयो, हरेक किसिमका मान्छेको चाहिँ भौतिक सुख सुविधा काम गरेर पनि, थोरै काम गरेर पनि भौतिक सुविधा प्राप्त गर्ने ठाउँ हो।
हजुर। हजुर।
त्यस कारण हामीहरू चाहिँ त्यो गरेका छौँ। त्यो त
तर त्यो चिज बेसिक निड्स चाहिँ नेपालमा पुरा भयो भने अलिकति मान्छे विदेश जाने क्रम चाहिँ कम हुन्छ।
नितान्त रूपमा रोकिन्छ, नितान्त रूपमा रोकिन्छ र चाहिँ त्यो भएको छैन।
हजुर।
अब प्रयास भइरहेछ, नेपालमा नभएको होइन, राजनीतिक दलका नेताहरू सबैले चाहिँ त्यो प्रयास पक्कै पनि गर्नुभएको छ।
हजुर।
अब मुलुक करिब लामो समयसम्म चाहिँ राजनीतिक परिवर्तनकै क्रममा चाहिँ चल्दै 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 गएको अवस्था हो।
हजुर।
अब म कुनै पनि पार्टीका नेताहरूलाई दोष दिन चाहँदैन त्यो विषयमा, उहाँहरू सबैले चाहिँ सकारात्मक परिवर्तनकै निम्ति प्रयास गर्नुभएको होला, तर चाहिँ परिणाम निस्कन सकेन भन्ने मात्रै हो। सायद अबका दिनहरूमा चाहिँ अब आर्थिक क्रान्तिको परिवर्तनको बाटोमा मुलुक जाला, नेताहरू त सोध्नु भएकै छ, उहाँहरू जान्नु भएकै छ, उहाँहरू सबै जान्ने हुनुहुन्छ। र चाहिँ अर्को कुरो तपाईँले योभन्दा अगाडि उठाउनु भएको थियो, खगेन्द्र लुइटेलजीले गर्नुभएको कुरो, हामी यहाँ आएर पनि त्यो चाहिँ गर्दैछौँ।
हजुर। हजुर।
हामीलाई यहाँ चाहिँ अनावश्यक रूपमा मान चाहिने भएको छ, अनावश्यक रूपमा हामीको चाहिँ केही पनि नगरे पनि हामीलाई सम्मान चाहिने भएको छ।
हजुर।
त्यो खालको चाहिँ प्रवृत्ति हामी बढेको छ, त्यो दुःख लाग्दो कुरा हो।
हजुर।
हामी यहाँ बसेर सामान्य काम गर्छौँ र सामाजिक रूपमा एकता भएर कुन जात, कुन धर्म, कुन संस्कृति, कुन ठाउँमा बसेको, यो सबै कुरो कुनै दलका मान्छे, विभिन्न दलका मान्छेहरू छौँ हामीहरू। नेपालमा त सबै दलमा एउटा एउटा थियो के सबै। अब यहाँ आएर पनि जो भए पनि हामी प्रवासका मानिसहरू हौँ र हामीहरूको एकता भनेको यहाँको प्रवासी एकता हो।
त्यसले अलिकति त्यो दलगत राजनीतिले विभाजन गरिरहेको छ मान्छेहरूलाई।
बेसरी विभाजन गरिरहेको छ किशोरजी, बेसरी विभाजन गरिरहेको छ।
हजुर। हजुर।
अब हेर्नुहोस्, अब सबै नेपालीको साझा संस्कृति गैर आवश्यक नेपालमा पहिला कुरा उठाउनु भयो। अब त्यही साझा त्यो संस्थामा पनि अब मेरो दलको मान्छे आइदियो हुन्थ्यो, मेरो दलमा समर्थन गर्ने मान्छे आइदियो भन्ने चाहना अनि त्यही किसिमका कुराहरूमा चाहिँ म्यानिपुलेटिङ गरिदिने प्रयासहरू भएका छन् होइन। अब ठिक छ, कुनै पनि स्वतन्त्र व्यक्तिलाई आफ्नो राजनीतिक विचार जहाँ पनि राख्ने अधिकार छ, कसैले पनि ए बच्चे तिमीले गर्न पाउँदैन भन्ने मेरो भनाइ होइन। तर के छ भने कुनै पनि चिज गर्दाखेरि कुन ठाउँमा ठिक हुन्छ कुन ठाउँमा ठिक हुँदैन भनेर गर्ने जाति हुन्छ,
पहिला पहिला तपाईँको गाउँमा चाहिँ राजनीतिक दलको कुरा गर्दा एउटा राजनीतिक दलको मान्छे अर्को राजनीतिक दलको व्यक्तिको घरमा नजाने, पानी नखाने सम्मका कुराहरू हुन्थे। त्यही चिज तर अलिकति फरक शैलीमा अमेरिकामा पनि देखिन्छ।
एकदमै देखिन्छ। त्यस्तो किसिमको पानी बाह्र बाह्र ढङ्ग नभए पनि राजनीतिक एकदम फरक शैलीमा म यो फलानु पार्टीको मान्छे, मेरो पार्टीको मान्छे नै हुनुपर्छ, मेरो पार्टी नै ठिक हो, त्यो फलानु पार्टीको मान्छे हो भने त्यो विभेदका कुराहरू एकदमै छन्।
हजुर। फरक शैलीमा देखिन्छ। हजुर। हजुर।
अहिले फेरि के भइदियो भने यो सञ्जाल, यो सामाजिक सञ्जालले गर्दाखेरि त्यो प्रष्ट विभाजनहरू देखिन्छ।
हजुर।
उसले उसलाई घोचपेच गर्ने, उसले उसलाई होच्याउने, उसले उसलाई भन्ने, त्यही फेसबुक मार्फत, विभिन्न सञ्जाल मार्फत देखिन्छ, जुन कुरो चाहिँ राम्रो होइन। सामाजिक सद्भाव बढाउने क्रममा चाहिँ भन्दा हामी सामाजिक सद्भाव बिगार्ने क्रममा चाहिँ त्यो लागेका छौँ हामीहरू, भइरहेको छ। हेर्नुहोस्, त्यो दुःखदायी कुरा हो एकदमै।
हजुर।
त्यसमा
तपाईँ पनि नेपालमा छँदाखेरि राजनीतिमा सक्रिय हुनुभयो, राजनीति दलमा आबद्ध रहेर पनि काम गर्नुभयो। भविष्यमा फेरि नेपालमा गएर राजनीति गर्ने योजना छ कि छैन?
अब त्यो नेपालमा चाहिँ राजनीतिमा पनि उतार चढाव रह्यो धेरै नै मेरो जिन्दगीमा।
हजुर।
विभिन्न विचारका राजनीतिमा चाहिँ आबद्ध हुनुपर्ने, छोड्नुपर्ने रहे मेरो जिन्दगीमा।
हजुर।
सुरुका दिनहरूमा वामपन्थी राजनीतिमा म आफू चाहिँ सहभागी रहेँ निकै लामो समयसम्म, र मुलुकमा चाहिँ परिवर्तन आउँदा नआउँदै, पञ्चायती व्यवस्था पछिको परिवर्तन आउँदा नआउँदै वामपन्थी राजनीति छोड्नुपर्ने परिवेश रह्यो मेरो।
हजुर। हजुर। हजुर।
र म अरू चाहिँ अर्को दलमा इभन पञ्चायतकै मानिसहरूबाट चाहिँ रहेका मानिसहरूबाट चाहिँ खोलिएको।
पहिला चाहिँ पञ्चायत विरोधी आन्दोलन चलिरहँदा विरोधीको खेमामा हुनुभयो, वामपन्थी खेमामा।
हजुर हजुर।
जब पञ्चायत ढल्यो फेरि पञ्चायतको समर्थन गर्नेहरूको खेमामा जानुभयो। अलिकति रोचक छ कुरा।
पञ्चायत कुरो के भयो भने म वामपन्थी राजनीतिमा थिएँ होइन।
हजुर।
वामपन्थी राजनीतिमा भइसकेपछि म त्यतिखेर यो आन्दोलन चल्नुभन्दा केही समय अगाडि जेलमा पनि म बस्नु पऱ्यो।
हजुर।
अनि बस्दाखेरि चाहिँ त्यतिखेर चाहिँ म सम्बन्ध रहेको कम्युनिस्ट पार्टीका मानिसहरूले जेलमा तिमी बस्नुभन्दा बाहिर नै जानु ठिक छ भन्ने कुरो गर्नुभयो र उहाँहरूकै समझदारीमा म बाहिर निस्केँ हो त्यतिखेर।
हजुर हजुर
तर बाहिर निस्किसकेपछि तिनै पार्टीका साथीहरूबाट के भने त पञ्चायतको मान्छेको जमानीमा म निस्केको थिएँ त्यतिखेर है।
हजुर। ए हजुर,
3 महिना हामी थानामा बस्यौँ। त्यसपछि चाहिँ 3 महिनापछि उहाँलाई मतलब जेलमा लानुभयो उहाँहरूले।
ए हजुर हजुर हजुर।
अनि जेलबाट निकाल्यो, 2-3 महिना जेल बसिसकेपछि त्यहाँबाट चाहिँ बाहिर निकाल्ने भनेर त्यतिखेर चाहिँ इमान्दार रूपमा भन्दाखेरि चाहिँ पञ्चायतका जिल्ला पञ्चायत सभापति कास्कीका हुनुहुन्थ्यो, अमर बाबा स्वर्गीय हुनुभयो अहिले, उहाँ जमानत बस्नुभयो र चाहिँ म बाहिर निस्केँ।
त्यसपछि तपाईँलाई बाहिर निकालियो। हजुर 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 हजुर।
निस्किसकेपछि म वामपन्थी राजनीतिमै सहभागी थिएँ, तर वामपन्थी साथीहरूबाट के भयो भने त पञ्चायतको मानिसको दलाली गरेर बाहिर निस्केको होस्, त्यस कारण त बदमास होस्, त प्रतिक्रियावादी होस्, त खराब मान्छे होस् भन्ने किसिमका कुराहरू भयो।
ए
वास्तवमा त थिएन र चाहिँ त्यसले चाहिँ अलिकति फ्रस्ट्रेसन ल्यायो र गर्दाखेरि पछि पञ्चायत विरुद्ध आन्दोलन चाहिँ ठुलो चल्यो, हेर्नुहोस् विशाल आन्दोलन सुरु भयो।
हजुर हजुर
त्यतिखेर तत्कालीन राजा वीरेन्द्रको चाहिँ पोखरामा सवारी चलिरहेको थियो र मलाई के हुन्थ्यो भन्नुहुन्छ भने पञ्चायतका मानिसहरूले चाहिँ यो कम्युनिस्ट भनेर आएर चाहिँ सधैँ थानामा लैजान्थे, अनि कम्युनिस्टका साथीहरू चाहिँ यो पञ्चायतको दलाल हो भनेर त्यसरी नै आक्रमण गर्थे।
हजुर हजुर।
म दुई किसिममा चाहिँ
चेपुवामा पऱ्यो। अन्तत तपाईँले चाहिँ नि पञ्चायतको समर्थन गर्नेहरूलाई।
भइसकेपछि अनि त्यो भएपछि गर्थेँ मैले पञ्चायत समर्थन गरेर भोलिपल्टै पञ्चायत चाहिँ राजाले चाहिँ घोषणा गरिदिनु भयो कि पञ्चायत अब छैन भनेर बहुदलीय व्यवस्था त्यस फाइन त्यो कुरा भयो होइन।
हजुर।
अनि त्यसपछि त्यो भइसकेपछि पञ्चायतकै समर्थन गर्ने मानिसहरूबाट
त्यसरी एउटा राजनीतिक यात्रा गरेर आउनुभयो, पुरा गरेर आउनुभयो। भविष्यमा चाहिँ राजनीतिमा फर्किने या नेपाल फर्किने सोच छ कि छैन? हामी कार्यक्रमको अन्त्यमा छौँ।
होइन नेपाल फर्किने सोच निश्चित रूपमा छ। लगभग मैले अनुभव मलाई महसुस भइरहेको छ, मेरो अमेरिकाको बसाइ करिब करिब अन्त अन्ततिर गइरहेको छ, अन्त अन्त पुगेको छ।
हजुर।
मेरो चाहिँ सबै कुराहरू अब व्यवहारिक रूपमा मेरा छोरा
कति वर्षको हुनुभयो?
2018 सालमा जन्मेको भनिसकेपछि अब तपाईँले हिसाब गर्नुहोस्, अहिले चाहिँ 2074मा छ हामीहरू, 54-55 भयो कि त्यस्तै लगभगमा छु होइन।
हजुर हजुर हजुर। 54-55 वर्षको उमेरमा 17 वर्ष अमेरिकामा बिताउनु भयो। पोखराबाट अमेरिकासम्म एउटा सङ्घर्षपूर्ण यात्रा पुरा गर्नुभयो। जीवनबाट के सिक्नुभयो अरूलाई बाँड्न लायक कुरा?
जीवनमा सबैभन्दा मैले सिकेको कुरो मेहनत, इमान्दार मेहनत गर्नुपर्नेछ प्राप्ति गर्नको निम्ति, र कसैलाई पनि कुभलो सोच्ने चाहिँ सबैभन्दा, कसैको कुभलो सोच्ने र कसैको नराम्रो सोच्ने र कसैप्रति षड्यन्त्र गर्ने जीवनमा मान्छेको जीवनका सबैभन्दा अगतिला पक्षहरू हुन् र सबैलाई सम्मान गर्नुपर्ने, सम्मान गर्नुपर्छ र मेहनत, इमान्दार रूपमा मेहनत गर्नुपर्छ भन्ने कुरो नै जिन्दगीको एउटा चाहिँ शिक्षा रह्यो।
हजुर
यहाँ मेहनत नै यहाँ आएर शिक्षा भयो, इमान्दार मेहनत, त्यो चाहिँ नै भयो।
हजुर। तपाईँ अमेरिकामा हुनुहुन्छ, एउटा सफल व्यक्तित्वको रूपमा हुनुहुन्छ। आगामी यात्राको पनि हामी सफलताको कामना गर्छौँ। कार्यक्रममा समय उपलब्ध गराइदिनु धेरै धेरै धन्यवाद।
धन्यवाद किशोरजी।
दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौं अमेरिका निवासी सामाजिक व्यक्तित्व श्री पराजुलीज्यूसँग। उहाँसँगको कुराकानी सँगसँगै कार्यक्रम टक अफ the टाउनको निर्धारित समय पुरा भएको छ। आगामी साता हामी नयाँ विषयका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।